ब्याक पनि।
ब्याग सबै देखाइदिनुहोस्। जो अगाडिको ट्याटु भयो है, यो चाहिँ भर्खर भर्खर हान्नुभयो है,
यो चाहिँ होइन, यता चाहिँ भर्खर 5 दिन जति भयो होला।
यो चाहिँ।
कतिको दुख्छ है?
दुख्न त अहिले त दुख्दैन, सुरुमा गर्दा अलिअलि।
यसलाई चाहिँ के भन्छ यो खासमा? यसलाई चाहिँ
यो चाहिँ खास प्याटर्न हो, यो डटेड टाइपको हो।
पछाडि चाहिँ के हान्नु भएको छ?
पछाडि चाहिँ मेरो दुर्गा,
पुरै दुर्गा भगवान हान्नु भएको छ है। माथिपट्टि नै ट्याटु रहेछ हजुरको, घाँटी पुरै। यो कति टाइम लाग्यो दाइ हजुरलाई ट्याटु हान्दाखेरि?
यो मेरो यो पछाडि चाहिँ गर्दा चाहिँ निकै टाइम लाग्यो। कस्तो भने लगभग अब एकैचोटि।
tukinepal.com।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल.com, म छु कर्मा साथमा र आज हामी आइपुगेका छौँ बसन्तपुरमा। र बसन्तपुरमा आइसक्दाखेरि हामीले एकजना दाइ भेटेका थियौँ है। उहाँसँग मैले बोल्दाखेरि चाहिँ मलाई डर लाग्यो सुरुमा, तर यति मिजासिलो हुनुहुँदो रहेछ, यति राम्रो हुनुहुँदो रहेछ, यति स्वभाव मिठो स्वभावको हुनुहुँदो रहेछ। उहाँको शरीरको कुराकानी गर्ने हो भने शरीरभरि ट्याटु छ, एउटा अङ्गलाई छोडेर थोरै अङ्ग मात्रै बाँकी राखेर उहाँले यहाँसम्म कि कानदेखि लिएर टाउकोसम्म पनि ट्याटु हान्नु भएको छ। अचम्म लाग्छ होला तपाईँलाई सुन्दाखेरि देख्दाखेरि है, तर यो वास्तविक नै हो। हामीसँगै हुनुहुन्छ यति बेला, हामीसँग हुनुहुन्छ सरोज खड्की हुनुहुन्छ र उहाँसँग म उहाँको ट्याटुको बारेमा कुराकानी गर्न खोजिरहेको छु। नमस्ते हजुर,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
जस्तो देख्दाखेरि तपाईँलाई अलिकति डेन्जरै लागेको थियो मलाई चाहिँ होइन, अहिले चाहिँ अहिले कुरा गर्दै जाँदाखेरि म पनि कम्फर्ट भएँ क्या। भाउजू पनि आउनु भएको छ। भाउजू नमस्ते।
नमस्ते, धन्यवाद।
शरीरभरि ट्याटु हान्नु भएको छ तपाईँले, नाक पनि छेड्नु भएको छ, कानमा पनि ठुलो ठुलो के भन्छ यसलाई, के लगाइराख्नु भएको कानमा चाहिँ खासमा?
त्यस्तो एक्ज्याक्ट मैले के भन्ने, मैले नामै बिर्सेँ।
कुण्डल टाइपको केही हो। भाउजू पहिलोचोटि तपाईँले उहाँलाई भेट्दाखेरि कस्तो हुनुहुन्थ्यो?
त्यस्तो अलिअलि लेगमा चाहिँ ट्याटु थियो उहाँको, अनि खासै त्यस्तो चाहिँ ट्याटु थिएन। आफ्टर म्यारिडै पुरै ट्याटु भएको।
जस्तो टाउकोमा पनि ट्याटु हान्नु भएको छ तपाईँले होइन, अलिकति देखाइदिनु न, सुरुमा चाहिँ देखाइदिँदै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ ट्याटु होइन। शरीरको पार्टमा पनि ट्याटुहरू छ, अलिकति म खोल्न लगाउँ हजुरलाई?
हुन्छ,
अलिकति देखाइदिनुहोस् न शरीरको ट्याटुहरू,
फ्रन्ट कि ब्याक पनि।
ब्याग सबै देखाइदिनुहोस्। जो अगाडिको ट्याटु भयो है, यो चाहिँ भर्खर भर्खर हान्नुभयो है,
यो चाहिँ होइन, यता चाहिँ भर्खर 5 दिन जति भयो होला।
यो चाहिँ
कतिको दुख्छ है?
दुख्न त अहिले त दुख्दैन, सुरुमा गर्दा अलिअलि।
यसलाई चाहिँ के भन्छ यो खासमा? यसलाई चाहिँ
यो चाहिँ खास प्याटर्न हो, यो डटेड टाइपको हो।
पछाडि चाहिँ के हान्नु भएको छ?
पछाडि चाहिँ मेरो दुर्गा,
पुरै दुर्गा भगवान हान्नु भएको छ है, माथिपट्टि नै ट्याटु रहेछ हजुरको, घाँटी पुरै। यो कति टाइम लाग्यो दाइ हजुरलाई ट्याटु हान्दाखेरि?
यो मेरो यो पछाडि चाहिँ गर्दा चाहिँ निकै टाइम लाग्यो। कस्तो भने लगभग अब एकैचोटि गर्दाखेरि गाह्रो हुन्छ हामीलाई होइन। गर्दाखेरि फर्स्टमा चाहिँ लाइनिङ गऱ्यो, अनि लाइनिङ गरेको त्यस्तै 10 दिन 15 दिन ग्यापमा फेरि बिस्तारै गर्दै गयो।
जस्तो खुट्टातिर पनि ट्याटु छ तपाईँको है, अलिकति खुट्टातिर देखाइदिनुहुन्छ हजुरले?
हजुर
खुट्टा पनि पुरै ट्याटु हान्नु भएको छ।
हजुर।
खुट्टामा चाहिँ के के हान्नु भएको हो खासमा?
यो स्कल हो, यो चाहिँ यो सिप, पाइरेट सिप हो, अनि यो पनि स्कलहरू हो होइन। अनि यो चाहिँ मौरी ट्याटु हो, यो चाहिँ मौरी डिजाइन भन्छ, ट्राइबल टाइपको।
माउरी ए यतापट्टि खुट्टामा छ,
यो पनि स्कलै हो, स्कलमा आइज रोज, यो पनि स्कलै हो। अनि यो चाहिँ हाम्रो आउल र स्कल।
हातमा पनि पुरै ट्याटु नै ट्याटु छ है।
हजुर।
हातमा चाहिँ के के हान्नु भएको छ तपाईँले?
यो चाहिँ मेरो कस्तो भने पहिलाको होइन, पहिलाको ट्याटुहरू थियो, अलि त्यो मलाई नराम्रो लागेर मैले यसलाई पुरै ब्ल्याक बनाइदिएको कि, पुरा कभरअप जस्तै गरिदिएको, पुरा फुल ब्ल्याक गरिदिएको।
ओके, यतापट्टि नै रहेछ तपाईँको ट्याटु, पुरै ट्याटु नै ट्याटु हान्नु भएको छ है।
हजुर हजुर।
कति समयको ट्याटु हो यो?
यो एक्ज्याक्ट भन्दाखेरि यो धेरै समय त भइसक्यो होइन,
1 year।
1 years जति भयो कम्प्लिट।
घाँटीमा चाहिँ के हान्नु भएको खासमा?
घाँटीमा यो पनि आउलै हो।
यो त ऊ जस्तो छ, के भन्छ यसलाई, लाटो कोसेरो, लाटो कोसेरो है।
हजुर हजुर, आउल।
पछाडि साइड सबतिर हान्नुहोस्, कान साइड, टाउकोमा सबतिर, कानमा पनि भ्याउनु भएको छ, अझ यो आँखा साइडमा नि हान्नु भएको रहेछ।
हजुर हजुर भ्याउनु भयो। आँखा साइडमा पनि हानेको थिएँ। मेरो यो कस्तो भने स्कार्स थियो यहाँ, अनि त्यसमा मैले ट्याटु गरिदिएको।
यो चाहिँ खोप्नु भयो, यो छिर्नु नै भयो, यो
हजुर हजुर हजुर
नाक पनि छिर्नु भएको छ।
हजुर हजुर।
देख्दाखेरि अरूले देख्दाखेरि डराउँछ नि डराउँदैनन् मान्छेहरू?
मान्छेहरू प्रायःले त्यस्तै भन्छ मलाई हेर्दाखेरि, तपाईँ अलिक कस्तो डरलाग्दो हुनुहुन्छ, जसले पनि हुनुहुन्छ।
ओके, सर्ट चाहिँ लाउनुहोस्, मलाई पनि डर लाग्छ। बचौँ त।
म 32 33 भयो होला एक्ज्याक्ट।
भाउजू कति वर्ष हुनुभयो?
म 26। हजुर।
तपाईँहरूको लभ म्यारेज हो कि के हो खासमा?
लभ म्यारेजै हो।
कति वर्षमा को लभमा चाहिँ उहाँले तपाईँसँग बिहे गर्नुभयो?
हाम्रो त्यस्तै 2 इयर्स जति लभ पऱ्यो, अनि त्यस पछाडि चाहिँ बिहे भएको।
घरमा को को हुनुहुन्छ, छोराछोरी कोही हुनुहुन्छ?
छोरी एउटा छ।
कति वर्ष हुनुभयो?
अब यो दसैँमा 2 वर्ष लाग्छ।
तपाईँले यसरी देख्दाखेरि उहाँलाई यस्तो रूपमा देख्दाखेरि कतिको डर लाग्ने होइन, अलिकति बाहिर बाटोमा हिँड्दाखेरि सबैले हेरिरहन्छन् होला बाटोमा होइन, उहाँलाई कस्तो लाग्छ त्यो बेला चाहिँ?
नर्मली चाहिँ अब सबैले हेरिरहनु भएको हुन्छ, अनि अब के भन्नु, अब नर्मली चाहिँ सबैले हेरिरहनु भएको हुन्छ, अनि अब प्रायः जस्तो चाहिँ अलिकति के वुमेनहरूले चाहिँ यसरी यसरी हुन्छ।
छक्क पर्दैन देख्दाखेरि?
सबैले प्रायः जस्तो चाहिँ सोधिरहेकै हुन्छ। लाइक अब हामी ट्राभल गर्दाखेरि पनि होइन, ट्राभल गर्दाखेरि पनि दाइ तपाईँले ट्याटो हान्नुभएको सबै छ, शरीरभरि ट्याटो, यस्तो के भन्छ अचम्म टाइपको परेर के। अनि त्यही अलिकति खुसी पनि लाग्छ, अलिकति युनिक छ नि त होइन, अनि त्यही भएर खुसी पनि लाग्छ।
जब भाउजूलाई फर्स्ट टाइम देख्नु भएको थियो लभ चाहिँ कसरी भयो तपाईँलाई? तपाईँले प्रपोज गर्नुभयो उहाँले गर्नुभयो सुरुमा?
लभ चाहिँ हाम्रो कस्तो भने नेटबाटै हो, फेसबुकबाटै हो। म पनि पहिला कस्तो भने म ऱ्यापमा काम गर्थेँ, उहाँ पनि ऱ्यापमै काम गर्नुहुन्थ्यो, फिमेल ऱ्यापमा। पहिला म ड्रग युजर हो होइन, म के टार्ने, अहिले चाहिँ म छैन, जस्ट क्लिन छु। अहिले चाहिँ टोटल्ली त्यो चिजबाट बाहिर छु म, 5 वर्ष भयो क्लिन भएको।
लभ चाहिँ कसरी भयो
लभ चाहिँ त्यही फेसबुकबाटै हो।
फेसबुकमा? अनि तपाईँको के थियो, उहाँले पहिला प्रपोज गर्नु हुँदाखेरि तपाईँले के भन्नुभयो उहाँलाई?
अब मैले चाहिँ अब ऊ चाहिँ एज अ रिकभरिङ भएर होइन, अनि त्यही माथि हामी चाहिँ अगाडि साथी मात्र थियो, अनि उसले प्रपोज गर्यो, अनि मैले चाहिँ एकैछिन मलाई टाइम चाहिन्छ भनेको थिएँ, टाइम चाहिन्छ भनेको थिएँ।
बिहे गरेर छोरी पनि हुनुहुन्छ है, छोरी कति वर्ष हुनुभयो भन्नुभयो? 2 वर्ष?
2 वर्ष हुन लाग्यो
2 वर्ष। अब 2 वर्ष हुन लाग्यो।
दसैँमा।
अब त तपाईँले बिहे गरेर पनि सन्तान पनि उपलब्धि भइसकेको छ होइन। अब अगाडिको जिन्दगीमा चाहिँ तपाईँले के काम गर्दै हुनुहुन्छ, के के काम गरेर अगाडि बढ्दै हुनुहुन्छ?
मैले हाल त अहिले त काम मेरो त्यही हो, त्यो ट्याटुको हो। म ठमेल जान्छु होइन, कुहिरेहरू यस्तो ट्याटु हेर्छ, अनि उनीहरू ट्याटु बनाउने मन छ भने ट्याटु कहाँ छ भनेर सोध्छ कुनैले होइन, अनि मैले भेटेको बेला लगिदिन्छु उहाँहरूलाई, मेरो पनि ट्याटु छ होइन, नपत्याए हेर्नुहोस् मेरै ट्याटुहरू, मेरो साथी नै छ, आर्टिस्ट छ, एज अ मेरो सप पनि हो, हामी पार्टनरमा हो। तिमीलाई यहाँभन्दा धेरै चाहिँ सस्तो हुन्छ, ठमेलमा त धेरै महँगो पर्छ ट्याटु गर्नु, पर आवर 6000 5000 भन्छ। अनि उनीहरूलाई पनि जस उनीहरूले पहिला अब उनीहरूको काम हेरौँ भन्छ कोहीले त होइन, कोही हान्नु मन छ भने आउँछ, नेटमा त्यो ऊ माग्छ, तिम्रो केमा पेजहरू छ भने ऊ देऊ भन्छ, अनि कोही त आउँछ कोही आउँदैन।
जस्तो दाँत पनि मैले हेर्दै जाँदाखेरि दाँत पनि देखिरहेको छु तपाईँको होइन, दाँत के को दाँत हो खासमा?
दाँत यो सिल्भर हो, यो चाहिँ गोल्ड प्लेटेड मात्र हो।
दुइटा छ, त्यो झरेकै हो कि के हो?
हजुर नाइ नाइ नाइ, झरेको त होइन, ओरिजिनल छ मेरो, यो कभर मात्रै हो, जस्ट कभर मात्रै हो।
जस्तो यसरी उहाँ बाहिर हिँड्नु हुँदाखेरि होइन, तपाईँले त अब आफ्नो मुटुको टुक्रा हुनुहुन्छ होइन, सरोजलाई होइन, जस्तो कि तपाईँले आफै एनालाइज गर्दाखेरि उहाँले यति धेरै ट्याटु हान्दाखेरि कहिलेकाहीँ नहानोस् जस्तो लाग्दैन अब चाहिँ?
मैले भनिरहेको हुन्छ नर्मली अब चाहिँ पुग्यो है भन्ने खालको हुन्छ होइन, अनि अब के चल्छ माइन्डमा उसको, अनि फेरि ट्याटो बनाएको ट्याटोलाई पनि फेरि रिकभर गरिरहेको हुन्छ कि उसले चाहिँ। अनि कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो होइन, अब के भन्छ फेरि ट्याटो बनाउनु छ भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ अब त भएन भन्ने जस्तो चाहिँ हुन्छ कि भन्छु नै उसलाई कतिचोटि त भयो अब चाहिँ पुग्यो होइन भन्ने खालको कुराहरू, बडी एफेक्ट हुन्छ भन्ने खालको कुराहरू गर्छु।
जस्तो ट्याटु हान्दाखेरि चाहिँ यो ट्याटु चाहिँ के मोहले चाहिँ तपाईँले सबै शरीरभरि चाहिँ हान्नु भइरहेको?
ट्याटु चाहिँ मेरो प्यासनै हो, पहिलादेखि मलाई मनपर्ने होइन, पहिलादेखि ट्याटु प्यासन हो म। अनि त्यसो प्यासन कस्तो भने मुभीहरू हेर्छु म होइन, अनि त्यसबाटै मलाई जस क्युरियोसिटी भएको क्या, म पनि यस्तो टाइपको जस बनाउँछु भन्ने कुराहरू भयो कि।
प्यासनले गर्दा जस्तो अब पुग्यो कि अझै हान्नुहुन्छ तपाईँ?
बाँकी नै छ।
यो अलिकति यो पेटमा अलिकति बाँकी छ त्यति हो।
भोलिको दिनमा फेसमा हान्नुहुन्छ कि हुन्न अब चाहिँ ट्याटु?
नै नै नै, फेसमा चाहिँ हान्दैन। अब हाम्रो त अब यो युरोप त होइन होइन, कुनै नेपाल हो होइन, फेसमा चाहिँ त्यति राम्रो हुन्न जस्तो लाग्छ मलाई।
यदि तपाईँले शरीरमा कहिलेकाहीँ आउँछ कि आउँदैन शरीरमा ट्याटु नहाने भए, या त मैले कहिलेकाहीँ त्यो गिल्टी फिल हुन्छ ट्याटुलाई देखेर?
अनुहार त्यस्तो त हुन्न मलाई, अब त्यस्तो गिल्टी फिल चाहिँ म गर्दिनँ,
कहिले पनि त्यस्तो हुँदैन है।
त्यस्तो गर्दैन।
ओके, जस्तो उहाँले अहिले भर्खरै 5-6 दिन भयो भन्नुभयो होइन भाउजू, जस्तो शरीरमा ट्याटु हान्नु भएको होइन, त्यो ट्याटु हानेर आउँदा रिस उठ्यो कि उठेन तपाईँलाई?
खासै रिस चाहिँ भन्दाखेरि पनि अलिकति सम्झाउने नै ट्राई गर्छु म होइन। अनि खासै त्यस्तो रिस चाहिँ उठ्दैन मलाई होइन। त्यही हो।
छोरीले यो सबै ट्याटु देख्दाखेरि के भन्नुहुन्छ?
कहिलेकाहीँ त्यो चाहिँ भनिरहेको हुन्छु होइन। अब एज अ प्यारेन्ट्स अब बिस्तारै अब छोरीहरू स्कुल, मेरो छोरी स्कुल जाँदाखेरि अब एज अ प्यारेन्ट्स त्यहाँनिर गएर अब मिटिङहरूमा इन्भल्भ हुँदाखेरि चाहिँ होइन, अब टिचरहरू नै अब हुन्छ नि त, तर्सिन्छ भन्ने मलाई हुन्छ क्या अब त्यो पिर होइन। अनि पुरा प्लानिङ गरिरहेको हुन्छ, कतै जानु पऱ्यो भने चाहिँ स्कुलहरूतिर छोरीको प्रोग्रामहरूतिर म नै अटेन्ड गर्छु भन्ने जस्तो टाइपको हुन्छ, भन्छु, अगाडि नै प्लानिङ गर्छु।
झगडा चाहिँ परेको छ कि छैन लाइफमा तपाईँको?
र त अलिअलि त परिहाल्छ, बुढाबुढीको त झगडा भइहाल्छ नि।
ओके, कतिको झगडा पर्छ, के कुराले झगडा पर्छ बढी?
खासै त्यस्तो झगडा त पर्दैन, अब कहिलेकाहीँ अलिकति त्यो फ्यामिली म्याटर भनेको छुट्टै हो, खासै त्यस्तो चाहिँ हुँदैन हाम्रो झगडा चाहिँ।
जे होस् समझदारीमा जिन्दगी अगाडि बढिरहेको छ है। कहिलेकाहीँ लाग्दैन अब त दाइले सबतिर ट्याटु हान्नु भएको छ, अब त स्टपै स्टप स्टपै स्टप जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यो चाहिँ मलाई जहिले पनि हुन्छ, एकदम हुन्छ होइन। के भन्नु, अब अलिकति हाम्रो नेपाली सोसाइटीहरूको माइन्ड चाहिँ अलिकति त्यस्तो राम्ररी खुलेको छैन होइन। यो वेस्टर्नाइज हुन ट्राई मात्रै गरिरहेको हो, तर टोटल्ली चाहिँ छैन होइन। अब कतै गएर फेस, अब जस्तै हुन्छ नि, कतै गएर अलिकति फेस गरौँ भन्यो भने चाहिँ अलिकति नराम्रै सोचिदिन्छ कि। अब यसो हेर्दाखेरि होइन, अब के खान्छ कि नराम्रो भन्ने खालको हुन्छ कि होइन, त्यो जसलाई पनि हुन्छ कि होइन। अनि त्यस्तो खालको छ। अनि खासै अब मलाई पनि राम्रो चाहिँ लाग्दैन अब त्यस्तो भन्दाखेरि, अब सुन्दाखेरि होइन। नेपाली सोसाइटी छ नि त, हामी मात्र नभएर अब नेपालमा हाम्रो सोसाइटीहरू छ, हामी त्यही सोसाइटीमा चाहिँ एडजस्ट हुनु पऱ्यो नि त होइन। अनि त्यही तरिकाले अब चाहिँ भयो भन्ने स्टप भन्ने जस्तो हुन्छ।
ओके, ट्याटु बिनाको फोटोहरू केही छ तपाईँसँग, तपाईँको शरीरको?
छैन है।
फेसबुकमा थियो।
तपाईँले भेट्दाखेरि ट्याटु त हान्नु भएको थिएन?
थिएन, ए लेगमा चाहिँ थियो, अलिअलि लेगमा चाहिँ थियो। अनि खासै त्यस्तो ट्याटु चाहिँ थिएन हाम्रो ल पढ्दाखेरि, सबै आफ्नो के भन्छ बिहे पछाडि नै ट्याटु गर्नुभएको।
घरमा ड्याडी मम्मीले चाहिँ दाइलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले त बुझ्दै बुझ्दैन, कराइहाल्छ, कति लेख्नुपर्ने हुन्छ कि, कराइरहेको हुन्छ मलाई प्रायः जस, कति बनाएको यस्तो कति लेख्नुपर्ने भन्छ कि।
जस्तो मम्मीले त आफ्नो छोरछोरी एकदम सकुशल होस्, राम्रो होस्, कहीँ पनि घाउ चोटपटक नलागोस् भनेर सोचिरहेको हुन्छ। आफ्नै छोराले जानी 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 ट्याटु खोपेर आउँदाखेरि चाहिँ मम्मी चाहिँ कतिको रिसाउनुहुन्छ?
कराइरहेको हुन्छ त्यस प्रायः चाहिँ मलाई, कति लेख्नुपर्ने भन्छ क्या
के भनेर कराउनुहुन्छ? नेवारीमा गाली गर्नुहुन्छ कि
नेवारीमै, नेवारी गुल्ली चेमाउ भन्छ क्या।
कि कस्तो कसरी भन्नुहुन्छ नेवारीमा गाली चाहिँ?
कति
भनेपछि मम्मीलाई चाहिँ जस्तो अब त मम्मी पनि त रिसाइराख्नुहुन्छ होला नि त ट्याटु देख्दाखेरि।
त्यो देख्दा देख्दा नै पचिसक्यो जस्तो हो क्या मम्मीलाई त, कति भन्ने जति भने पनि मान्दैन होइन, भन्दा भन्दा यो सुन्ने होइन भन्ने मम्मीलाई पनि जस्तो वाक्कै भइसक्यो जस्तो कुराहरू
ओके, तपाईँलाई ट्याटु अलावा अरू कुनै के गर्न चाहिँ मन लाग्छ?
मलाई भन्नाले
मतलब हुन्छ नि त घुम्न यताउता, गीत सित गाउन यताउता,
नै। म गीत सित गीतहरू चाहिँ सुन्न चाहिँ सुन्छु, प्रायः गीतहरू चाहिँ सुनिरहेको मलाई सबै खालको हिपहपहरू अहिले
कस्तो खालको गीतहरू चाहिँ मनपर्छ तपाईँलाई? ओके, भिटेनको गीतहरू मनपर्छ क्या?
त्यो
भिटेनको चाहिँ अलि नेपाली भन्दा नि इङ्ग्लिस चाहिँ बेसी जान्छ क्या उसको चाहिँ। अनि त्यही बिहान उठे पछाडि नै टिभी खोल्छ अनि त्यो इङ्ग्लिस गीतहरू मात्र हो, खासै त्यो नेपाली चाहिँ इन्ट्रेस्टेड गर्दैन सुन्नलाई होइन।
ओके, दुईजनाको जोडी यति राम्रो जोडी छ होइन, धेरै वर्ष भयो लभ परेको, बिहे पनि भइसक्यो। अब भावीका दिनहरूमा चाहिँ जस्तो कि अब भोलिको दिनमा कसैले तपाईँलाई देख्दाखेरि केही भन्लान् होइन, या त युट्युबमा आइसकेपछि कसैले कति ट्याटु खोपेको डर लाग्छ जस्तो देखिएला भन्लान्, कसैले नराम्रो कमेन्ट गर्लान्, कसैले राम्रो कमेन्ट गर्लान् होइन, सम्पूर्ण नेपालीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो ट्याटो गर्दैमा जस मान्छे चाहिँ नराम्रो हुँदैन होइन मान्छे। अब तर हाम्रो नेपालीहरूको कस्तो भने हेर्दाखेरि यो ट्याटो बनायो कि अब मान्छे ट्यापे जङ्गी यस्तो सोध्छ क्या, राम्रो नराम्रो हुन्छ उनीहरूले पहिला नराम्रै कुराहरू लिन्छ क्या। तर अहिलेको जेनेरेसनमा छैन, कस्तो कस्तो मान्छेहरूले गरिरहन्छ, कस्तो कस्तो बुढी मान्छेहरू आएर ट्याटो बनाइरहन्छ। ट्याटो भने त्यस्तो चाहिँ लाग्दैन मलाई। उनीहरूले जस हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुनु पऱ्यो। ट्याटो बनाउँदैमा सबै मान्छे ट्यापे जङ्गी भन्ने हुँदैन क्या। प्रायः चाहिँ हाम्रो नेपालीहरूले चाहिँ त्यस्तै सोध्छ।
मैले पनि हजुरलाई पहिलोचोटि देख्दाखेरि मलाई पनि डर लागेको थियो होइन, बाटोमा या त साथीहरू कतिको डराउँछन् तपाईँसँग बोल्नलाई?
त्यस्तो त छैन, त्यस चिन्ने मान्छे त्यो नचिन्ने मान्छेहरू प्रायः तपाईँ भने जस्तै त्यस्तै हो। नचिन्नेहरू चाहिँ अलिक डराउँदै हुन्छ, मेरो अनुहारै डर लाग्दछ भन्छ, तर म त्यस्तो चाहिँ छैन, एकदम सोबर छु, मेजासिलो।
एकदम मिजासिलो हुनुहुन्छ है। ओके, तपाईँले आजको दिनसम्म यति धेरै साथ दिनुभएको छ तपाईँले आफ्नो हस्बेन्डलाई होइन, भोलिको दिनमा अब चाहिँ तपाईँलाई चाहिँ मनबाट उहाँलाई भन्न मन लागेको कुरा चाहिँ के छ?
अब चाहिँ अब लाइक let's stop भन्ने खालको कुराहरू होइन। अब ट्याटु चाहिँ अब पुगि नै सक्यो, अब कुनै पनि अङ्गै खाली छैन होइन, अब हान्नु पनि त कहाँ हानौँ होइन, अब त्यही हो। अब के भन्ने होइन, एकदम माया लाग्छ जस्तो। अनि त्यही हो, अब नेपाली दर्शकबिनहरूलाई चाहिँ अब म चाहिँ उनीहरूलाई चाहिँ खासै त्यस्तो दोष चाहिँ दिँदिनँ होइन, किनभने अब हाम्रो के भन्छ नेपालमा अब सोसाइटी नै त्यस्तै छ, अनि उनीहरू हामी अब जुन सोसाइटीमा जन्म्यो त्यही अनुसारले त हामीले सोच्ने हो नि त होइन। अब खासै मलाई चाहिँ त्यस्तो भन्दिनँ होइन, मान्छेको डिफ्रेन्ट भ्युज हुन्छ, आफआफ्नै हुन्छ, कसैले मन पराइदिनु होला होइन, कसैले चाहिँ डर लाग्ला भनेर भन्ला होइन, आफआफ्नो भ्यू हो, जस खुसी नै लाग्छ। अनि त्यही हो, अन्त्यमा त्यही च्यानल सब्सक्राइब गरिदिनु होइन, लाइक गरिदिनु।
ओके दाइ, अन्तिममा फेरि एकचोटि हेर्न मन लाग्यो लास्टचोटि। वाह वाह, यो हो नि त ट्याटु भनेको है। Too young.
To die,
यहाँ चाहिँ के लेख्नु छ?
too fast to live.
यतापट्टि देखाइदिनु एकचोटि। यहाँ पनि रहेछ दाइ, यहाँ त मान्छे रहेछ, भाउजू हो कि क्या हो? यो त भाउजू जस्तो देखियो।
होइन होइन, त्यो चाहिँ डिजाइनै हो नेटबाट।
ओके, म पनि आउँछु दाइ ट्याटु हान्नलाई, मेरो पनि सोख छ ट्याटु हान्नलाई, म त्यहाँनिर तपाईँकोमा ट्याटु हान्न आउँछु, मलाई चाहिँ डिस्काउन्ट गरिदिनु होला।
हजुर अवश्य भइहाल्छ नि।
ओके, धेरै धेरै धन्यवाद दाइ।